नमस्ते। आज यहाँ हाम्रो बुवा केदार मान श्रेष्ठज्यूको 13औं पुण्यतिथिमा पाल्नुभएका सम्पूर्ण आफन्तजन, साथीभाइ, परिवार सबैजनाको एकैछिन म यतातिर ध्यान आकर्षित गराउन चाहन्छु। सबैजनालाई एकैछिन म यतातिर ध्यान केन्द्रित गर्नको लागि अनुरोध गर्दछु। हामी सबैलाई थाहा छ आज एउटा यो दुःखको घडी हो, तैपनि हामीले यो माइक्रोफोन लिएर किन यहाँ आज के हुँदैछ भनेर यहाँले सोचिरहनु भएको होला। आज हामी विशेष बुवा केदार मान श्रेष्ठलाई नै सम्झेर यो सानो एउटा हामीले उहाँको स्मृतिमा एउटा सानो कार्यक्रम आयोजना गर्ने हामीले जमर्को गरेका छौँ। र सबभन्दा पहिला म यहाँ स्टेजमा बुवाको परिवार, हाम्रो मम्मी, छोराहरू सुशील मान श्रेष्ठ, सुधीर मान श्रेष्ठ अनि बुहारीहरू सिया श्रेष्ठ, अम्बिका श्रेष्ठ, नाति नातिनाहरू सुभी, शुभम र औमु सोमु सबैजनालाई यहाँ अगाडि एकपटक म स्टेजमा निम्त्याउन चाहन्छु। हजुरहरू सबैलाई थाहा नै छ, धैर्यता अनि सकारात्मक सोच भएको परिवार हो श्रेष्ठ परिवार। यो धैर्यता र सकारात्मक सोच हुँदा हुँदै पनि त्यो धैर्य कहिलेकाहीँ धैर्यको बाँध टुट्दो रहेछ। परिवारको एकजना अग्रज सदस्य, त्यसमाथि पनि बुवा जस्तो व्यक्तित्व बित्दाखेरि त्यो धैर्यले अलिकति बाँध, त्यो धैर्यको बाँध चाहिँ बाँधिराख्न गाह्रो हुँदो रहेछ। तैपनि आज जतिजना पनि यहाँ परिवारजन हुनुहुन्छ या साथीभाइ हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, हामी सबैजनाले भगवान्सँग प्रार्थना गरौँ कि उहाँहरूको यो दुःखद घडीमा सम्पूर्ण परिवारलाई धैर्य गर्नलाई सफल होस्, धैर्य गर्न सकोस् भनेर हामी सबैजना प्रार्थना गरौँ। यो सानो एउटा डकुमेन्ट्री हामीले बनाउँदाखेरि इभन मैले पनि उहाँको एउटा पाटो मात्रै मैले जानेको थिएँ, चिनेको थिएँ उहाँलाई कि उहाँ सङ्गीत प्रेमी हुनुहुन्छ भनेर। तर उहाँ त धेरै चिजहरूको ज्ञाता हुनुहुँदो रहेछ, धेरै चिजहरू उहाँमा रहेछ भन्ने कुरा चाहिँ आज मैले थाहा पाएँ। यो सानो कार्यमा म संलग्न हुन पाउँदा म पनि धेरै नै खुसी छु। मलाई बुवाले धेरै नै माया गर्नुहुन्थ्यो। मैले उहाँसँग चिनेको लगभग 25-30 वर्ष भइसक्यो। सुशील मेरो स्कुल पढ्दादेखिको साथी हो, तबदेखि नै बुवासँग मेरो चिनजान थियो र म पनि गीत गाउँथेँ। त्यसैले बुवाले मलाई बेला बेलामा गीत गाउन लाउनुहुन्थ्यो, भजनहरू सुन्नुहुन्थ्यो मबाट। उहाँले मलाई एकदमै माया गर्नुहुन्थ्यो। सायद त्यसैले पनि उहाँको यो शुभ कार्यमा म संलग्न, जानी नजानी म संलग्न भएको जस्तो मलाई लाग्छ। हुनसक्छ उहाँको आशीर्वाद पनि हुनसक्ला। मैले जस्तो अघि पनि भनिहालेँ कि धैर्यता र सकारात्मक सोचको खानी चाहिँ हाम्रो श्रेष्ठ परिवार हुनुहुन्छ। यस्तो दुःखद घडीमा पनि उहाँहरूले चाहिँ होइन, बुवा बितिसक्नु भए पनि बुवा राम्ररी बस्नुहोला जतासुकै भए पनि, उहाँलाई यसरी दुःखी भएर हामी चाहिँ सधैँभरि चिन्तित भएर यसरी बसिरहनु पनि हुँदैन। सायद उहाँको आत्मा पनि दुख्छ होला त्यस्तो गर्दाखेरि। सो यो एउटा डकुमेन्ट्री यस्तो 13 दिनको अवधिमा पनि छोरा सुशील मान श्रेष्ठ र अर्को छोरा सुधीर मान श्रेष्ठ उहाँहरूले धेरै नै राम्रो काम कार्य एउटा गर्नुभएको जस्तो मलाई लाग्छ। त्यसमा बुहारीहरू सिया र अम्बिकाले पनि त्यत्तिकै साथ दिनुभयो। हामी यो सानो एउटा डकुमेन्ट्री बुवाको बारेमा हामी प्रस्तुत गर्दैछौँ। हाम्रो ठुलबुवाले पनि यो डकुमेन्ट्री बनाउँदा धेरै चिजहरूमा मद्दत गर्नुभयो। कुन चिज चाहिँ उहाँको जानकारी अनुसार के के चिज हामीले यसमा राख्नुपर्ने हो, समावेश गर्नुपर्ने हो, यो पनि ठुलबुवाले पनि धेरै नै मद्दत गर्नुभयो। र सम्पूर्ण परिवारलाई फेरि पनि एकपटक धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै यो डकुमेन्ट्री यहाँहरूको लागि हेर्नुहोला। धन्यवाद।
केदार मान श्रेष्ठ। यहाँ उपस्थित सबैमाझ यो नाम र व्यक्तित्व कुनै अपरिचित नाम होइन। आज हामी बीच उहाँको भौतिक शरीर नभए पनि उहाँको थुप्रै अविस्मरणीय कार्यहरू, उहाँले बिताउनु भएको जीवन र उहाँसँग बिताएका क्षणहरू हाम्रो मन मस्तिष्कमा अझै जीवितै छ। यही सब यादहरूलाई समेटेर आज उहाँको 13औं दिनको पुण्यतिथिमा हामी उहाँको संक्षिप्त जीवनी प्रस्तुत गर्न गइरहेका छौँ। जन्म। उहाँको जन्म विक्रम सम्वत 1996 साल भदौ 22 गते बुबा जनकमान श्रेष्ठ र आमा रमादेवी श्रेष्ठको कोखबाट काठमाडौँमा भएको थियो। 6 दाजुभाइ र 3 दिदीबहिनी मध्ये कान्छो सुपुत्रको रूपमा उहाँको जन्म भएको थियो। दाजुहरू दुर्गामान श्रेष्ठ, जो कि यो तस्बिरमा हुनुहुन्न, सुदर्शनमान श्रेष्ठ, राममान श्रेष्ठ, लक्ष्मणमान श्रेष्ठ, जो यो तस्बिरमा हुनुहुन्न किनकि उहाँ अलिक चुलबुले हुनुहुन्थ्यो रे, त्यसैले यो तस्बिर खिच्ने बेलामा पनि सायद कतै खेल्न दौडिनु भएको थियो होला। त्यस्तै भरतमान श्रेष्ठ र कान्छो उहाँ केदारमान श्रेष्ठ। त्यसैगरी दिदीबहिनीहरूमा जेठी राधा प्यारी श्रेष्ठ, माइली हरिप्रिया श्रेष्ठ, उहाँहरू दुवैजना यो तस्बिरमा हुनुहुन्न र कान्छी लक्ष्मी नानी श्रेष्ठ, उहाँ सुप्रसिद्ध हास्य कलाकार मदन कृष्ण श्रेष्ठकी आमा हुनुहुन्थ्यो। आध्यात्मिक जीवन। उहाँले आफ्नो जीवनको धेरै समय अध्यात्ममा लगाउनुभयो, त्यसैले उहाँ आजीवन शाकाहारी हुनुहुन्थ्यो। उहाँ सन्त कबीरका अनुयायी पनि हुनुहुन्थ्यो। बानेश्वरको कबीर सत्संग आश्रम, झम्सिखेल स्थित कबीर सत्संग मन्दिर लगायत अन्य कबीरसँग सम्बन्धित आश्रमहरूमा जाने गर्नुहुन्थ्यो। समय समयमा यी आश्रमहरूमा भण्डारा खुवाउने कार्य समेत उहाँले गर्नुहुन्थ्यो। वैवाहिक जीवन। विक्रम सम्वत 2034 साल जेठ 6 गते उहाँ वैवाहिक बन्धनमा बाँधिनु भएको थियो। बनेपाभन्दा केही दूरीमा अवस्थित श्रीखण्डपुरकी कृष्ण प्यारी श्रेष्ठसँग उहाँले विवाह गर्नुभएको थियो। कृष्ण प्यारी श्रेष्ठ पनि उहाँ जस्तै परिवारको कान्छी सुपुत्री हुनुहुन्थ्यो। हिन्दू रीतिरिवाजका अनुसार उहाँहरूको विवाह सम्पन्न भएको थियो। त्यो बेला उहाँको जन्ती जानलाई रिजर्भ गरिएको बसको भाडा मात्र रु 200 लागेको कुरा उहाँका दाजु भरतमान श्रेष्ठले भन्नुहुँदा र यो सानो जीवनी डकुमेन्ट्री बनाउँदै गर्दा हामीलाई पनि अचम्मै लागेको थियो। केदारमान श्रेष्ठ र कृष्ण प्यारी श्रेष्ठका दुई छोराहरू सुशीलमान श्रेष्ठ र सुधीरमान श्रेष्ठ हुनुहुन्छ। पेशागत जीवन। पेशागत जीवनको कुरा गर्नुपर्दा उहाँले सर्वोच्च अदालतमा कारिन्दाको रूपमा काम गर्नुभयो। तत्पश्चात विक्रम सम्वत 2018 सालदेखि विशेष जाहेरी विभाग अन्तर्गत राजदरबारमा खरिदार पदमा काम गर्नुभयो र पछि नायब सुब्बा, सुब्बा पदमा प्रमोसन हुँदै अन्त्यमा सेक्सन अफिसर पदमा प्रमोसन भई 2049 सालमा रिटायर्ड हुनुभयो। यस दौरान उहाँले आफ्नो कार्य इमान्दारिताका साथ प्रशंसनीय ढङ्गले गरे बापत विक्रम सम्वत 2036 सालमा गोर्खा दक्षिण बाहु तथा विक्रम सम्वत 2039 सालमा त्रिशक्ति पट्टको मान पदवीद्वारा तत्कालीन महाराजाधिराज वीरेन्द्र वीर विक्रम शाहदेवबाट प्राप्त गरी विभूषित समेत हुनुभयो। परिवार। उहाँको परिवारमा दाजु भरतमान श्रेष्ठ, श्रीमती कृष्ण प्यारी श्रेष्ठ, जेठो छोरा सुशीलमान श्रेष्ठ, जेठी बुहारी सिया श्रेष्ठ, कान्छो छोरा सुधीरमान श्रेष्ठ, कान्छी बुहारी अम्बिका श्रेष्ठ, जेठो छोरा बुहारीबाट नातिनी सुभी श्रेष्ठ र नाति शुभम श्रेष्ठ तथा कान्छो छोरा बुहारीबाट नातिनीहरू अंशु श्रेष्ठ र सोमिया श्रेष्ठ छन्। Retired life. Vikram Samvat 2049 सालमा रिटायर्ड हुनुभएपछि उहाँले फुर्सदको समयमा सयौं आध्यात्मिक पुस्तकहरूको अध्ययन गर्नुभयो, जस्तै बीजक, रामायण रहस्य, बुद्ध क्या कहते हैं, कबीर की उलटवासियां, भवयान, नेपालको धार्मिक इतिहास, गीतासार, ब्राह्मण कौन, नकली और असली प्रेम, ध्यान क्या है, दान करना धर्म नहीं आवश्यकता है, भले का भला और बुरे का बुरा, सदग्रंथ बोधसार, स्वर्ग और मोक्ष, संयम से लाभ, ईश्वर क्या है, संत कौन, आध्यात्मिक मनोविज्ञान, कर्तव्य, योग दर्शन, पशुबलि निषेध चेतना, सदग्रन्थ भवयान, श्रीमद् भागवत गीता, श्री तुलसीकृत रामायण, महाभारत, भवयान, विशाल विभूति, मासिक पत्रिका पारख प्रकाश लगायत अन्य धार्मिक ग्रन्थहरू छन्। त्यसैगरी उहाँले विभिन्न आध्यात्मिक लेखहरू पनि लेख्नुभयो। यसै क्रममा आध्यात्मिक गीति काव्य नामक पुस्तक पनि प्रकाशित गर्नुभयो। साथै उहाँ भजन गायनमा पनि निकै सक्रिय हुनुभयो र आफ्नै स्वर, शब्द तथा सङ्गीतमा अडियो क्यासेट भजन रत्नावली निकाल्नुभयो। उहाँका लोकप्रिय भजन घुम्रे कपाल लगायतका अन्य 11वटा भजनहरू छन्। साथै आफ्नै स्वर, शब्द तथा सङ्गीतमा सानो छ र हाम्रो नेपाल बोलको राष्ट्रिय गीत पनि उहाँले गाउनुभएको छ। उहाँका प्राय भजनका भिडियोहरू विभिन्न टेलिभिजन च्यानलहरूमा समय समयमा प्रसारण पनि हुने गर्दछ। उहाँका भजन सङ्ग्रहका भिडियोहरू उहाँकै युट्युब च्यानल केदार मान श्रेष्ठमा हेर्न सक्नुहुन्छ। शारीरिक समस्या र अन्तिम समय। विगत केही वर्ष यतादेखि उहाँलाई घुँडा दुख्ने समस्या र पार्किन्सनको समस्याले पिरोल्न थालेपछि उहाँ अलिकति अस्वस्थ रहँदै आउनुभएको थियो। 2081 जेठ 14 गते साँझ अकस्मात स्वास्थ्य स्थिति बिग्रिएपछि उहाँलाई माइतीघर स्थित अन्नपूर्ण न्युरो हस्पिटलमा भर्ना गरिएको थियो र उपचारकै क्रममा 2081 जेठ 20 गते 85 वर्ष 9 महिनाको उमेरमा उहाँले साँझ 5 बजेर 15 मिनटमा यो भौतिक संसार त्याग्नुभयो। आज उहाँ हामी बीच नरहनु भए तापनि उहाँ हाम्रो मन मस्तिष्कमा सदैव जीवितै रहनुहुनेछ। तसर्थ आज उहाँको 13औं दिनको पुण्यतिथिमा उहाँ जहाँ भए पनि उहाँको आत्माले शान्ति पाओस् भन्दै हामी सबै मिलेर प्रार्थना गरौँ र 1 मिनेट मौन धारण गरौँ।